दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। विश्वका खराब एयरलाइन्सको सूचीमा दुई नेपाली विमान कम्पनी। प्रचण्डले दोहोर्याए बाटो नबने अनसन बस्ने चेतावनी, अनसन बस्छु भनेपछि चुनाव जितेको दावी। स्वर सम्राट नारायण गोपाल हँसाउन खप्पिस, फ्यानसँग विवाह। अब भिडियो कन्फरेन्स मार्फत प्रमाण सङ्कलन गर्न सकिने, टेस्ट ट्युब बेबीलाई आफ्नै बच्चा मान्नुपर्ने। र अर्घाखाँचीमा 82 वर्षीय वृद्धले गरे सम्बन्ध विच्छेद, जिल्ला अदालतमा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा। बुढेसकालमा एक अर्काको सहारा बन्ने बेला सम्बन्ध विच्छेद गर्यो भन्ने कुरा तपाईलाई विश्वास नलाग्न सक्छ, तर अर्घाखाँचीमा एक 82 वर्षका वृद्धले सम्बन्ध विच्छेद गरेका छन्। हेर्नुहोस् यो पूरा समाचार। जीवनसाथीलाई युवावस्थाका साथी र बुढेसकालका सहारा मानिन्छ, तर मान्छेको मन र व्यवहार कहाँ सधैँ उस्तै रहन्छ र? सँगै मर्ने सँगै बाँच्ने कसम खाएका जोडीहरू जीवनका अनेक उतार चढावसँगै सम्बन्ध तोड्न समेत पछि पर्दैनन्। उमेरमै सम्बन्ध विच्छेद गर्नु त सामान्य जस्तै भएको छ, तर अर्घाखाँचीमा एक 82 वर्षीय वृद्धले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका छन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 7 नुवाकोटका 82 वर्षीय ईश्वरी प्रसाद खनाल र 53 वर्षीय श्रीमती कमला खनाल बीच सम्बन्ध विच्छेद भएको हो। उनीहरूले 2056 असार 17 गते विवाह गरेका थिए। त्यस्तै छत्रदेवी गाउँपालिका वडा नम्बर 4 केरुङ्गाका 65 वर्षीय जगलाल नेउपाने र 38 वर्षीय श्रीमती तुलसा नेउपाने बीच सम्बन्ध विच्छेद भएको छ। उनीहरू मात्र होइन, अर्घाखाँचीमा सम्बन्ध विच्छेद गर्ने जोडीको संख्या बढिरहेको छ। यस आर्थिक वर्ष अर्थात् साउनदेखि यता 54 जोडीले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेका छन्। सम्बन्ध विच्छेद गर्नेमा 80% भन्दा बढी 30 वर्ष मुनिका रहेका छन्। अर्घाखाँची जिल्ला अदालतमा दर्ता भएका मुद्दा मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेदका रहेका छन्। अब टेस्ट ट्युब बेबीलाई आफ्नै बच्चा मान्नुपर्ने कानुनी व्यवस्था लागू भएको छ। त्यस्तै भिडियो कन्फरेन्स मार्फत प्रमाणहरू सङ्कलन गर्न पाइने व्यवस्था गरिएको छ। हेर्नुहोस् यो पूरा समाचार।
प्रमाण ऐन 2031 लाई परिमार्जन गर्दै भिडियो कन्फरेन्स मार्फतबाट प्रमाणहरू सङ्कलन गर्न सकिने व्यवस्था गरिने भएको छ। घटनाका कुनै साक्षी अदालतमा सहभागी हुन नसक्ने अवस्थामा भिडियो कन्फरेन्स मार्फत पेश गर्ने प्रमाण ऐन 2031 लाई परिमार्जन गर्ने तयारी गरिएको हो। समय सुहाउँदो प्रविधिलाई समेटेर ऐन संशोधन गरिने संसदको कानुन न्याय तथा मानव अधिकार समिति सभापति कृष्ण भक्त पोखरेलले बताए। दशी प्रमाणहरू के हुन् भन्ने विषयमा स्पष्ट गर्नुपर्ने भएकाले ऐन संशोधन गर्न लागि उनले बताए। पति पत्नीले आपसी सहमतिमा कृत्रिम गर्भधारण गर्न सकिने अवस्थामा पछि पतिले आफ्नो बच्चा नभएको र पत्नीले पनि आफ्नो बच्चा होइन भन्ने अवस्था आउन नदिन पनि ऐन संशोधन गर्न लागि उनको
प्रमाण ऐन जो आजको वैज्ञानिक प्रविधिहरूलाई पनि समेट्दै विगतमा हामीसँग जो प्रमाण ऐन 2031 थियो त्यसमा थुप्रै संशोधनको जरुरी थियो। उदाहरणको लागि जस्तो सार्वजनिक लिखत भन्नाले विद्युतीय लिखतहरू पनि पर्दछन् है भन्ने जस्ता आजको प्रविधिले त त्यहाँ पुगिसक्यो। हामीले धेरै लिखतहरूलाई चाहिँ विद्युतीय माध्यमबाट राख्न थाल्यौँ, तर त्यो पनि परिभाषा खण्डमा विगतमा थिएन। त्यसै गरी जस्तो अब पति पत्नी मिलेर अब कृत्रिम गर्भधारण पनि गर्न सक्ने अवस्था छ। त्यस्तो कृत्रिम गर्भधारण गरेको अवस्थामा दुवै मिलेर मन्जुरीले गर्छन् भने फेरि त्यो लोग्नेले पछि मेरो होइन भन्न पाउनु भएन, श्रीमतीले पनि मेरो होइन भन्ने अवस्था हुनु भएन। त्यस्ता विषय पनि हामीले कानुनको परिभाषाभित्र राख्न सकिएको थिएन। त्यसै गरी दशी प्रमाणहरू के हुन् भन्ने विषयमा पनि अझ हामीले चाहिँ स्पष्ट गर्नुपर्ने थियो भने श्रव्य दृश्य भिडियो कन्फरेन्सहरूका माध्यमबाट पनि प्रमाणहरू सङ्कलन गर्न सकिन्छ। आजको दुनियाँमा यो विषय अब कहिलेकाहीँ साक्षी गवाह उपस्थित हुन नसक्ला, भिडियो कन्फरेन्सका माध्यमबाट पनि त्यसलाई चाहिँ हामीले चाहिँ प्रमाणमा लिन सकिन्छ भन्ने जस्ता नयाँ प्रविधि युक्त प्रमाणहरूलाई चाहिँ ग्रहण गर्ने कुरा मृत्युकालीन घोषणाका सन्दर्भमा पनि विगतमा व्यवस्था त थियो, त्यसलाई अझ प्रष्ट गर्नुपर्ने जस्ता समय सापेक्ष केही संशोधनका प्रस्तावहरू नेपाल सरकारले ल्याएको छ।
प्रमाण ऐन 2031लाई 2075 भदौ 1 गतेबाट लागू भएका मुलुकी अपराध संहिता तथा मुलुकी देवानी संहिताहरूले गरेका व्यवस्थाहरूसँग एकरूपता गर्ने उद्देश्यले संशोधन गर्न विधेयक ल्याइएको हो। प्रविधिको विकाससँगै प्रमाणका स्वरूपहरू पनि परिवर्तन भएको तथा प्रमाण बुझ्ने प्रक्रियामा प्रविधिको प्रयोग भएको अवस्थामा डिजिटल तथा विद्युतीय स्वरूपहरूमा रहेको लिखितहरूलाई प्रमाणको रूपमा लिन सकिने, विद्युतीय कारोबार तथा विद्युतीय स्वरूपहरूमा रहेको लिखतहरूलाई प्रमाणको रूपमा लिन सकिने लगायतका विषयहरू समावेश गरी प्रमाण ऐन 2031लाई संशोधन गर्न विधेयक पेश गरिएको थियो। राष्ट्रिय सभाबाट परिमार्जनसहित पारित भएको विधेयक प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा छलफलका क्रममा छ।
आज स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस। यसै सन्दर्भमा हामीले नारायण गोपालका केही रोचक विषयवस्तुहरू समेटेर भिडियो सामग्री तयार पारेका छौँ। हेर्नुहोस् यो सामग्री। स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस बिहिबार काठमाडौँमा विभिन्न कार्यक्रम गरी मनाइयो। असंख्य कालजयी गीतका सर्जक तथा जादुमय स्वरका धनी स्वर सम्राट नारायण गोपालको जन्म बुवा आशा गोपाल गुरुवाचार्य र आमा रामदेवी गुरुवाचार्यको कोखबाट विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँमा भएको थियो। उनको विक्रम सम्वत 2047 मङ्सिर 19 गते 51 वर्षको उमेरमा निधन भएको थियो। नेपाली साङ्गीतिक क्षेत्रमा गहिरो प्रभाव छाडेर संसारबाट विदा हुनुभएका स्वर सम्राट अहिले पनि जन जनको मन मनमा जीवन्त बनेका छन्। प्रेम र देशभक्तिका गीत गाउन मन पराउने स्वर सम्राट शब्द र सङ्गीतमा निकै ध्यान दिने गर्थे। त्यसैले त 100 बढी गीतमा आवाज भरेका उनका सबै गीत कालजयी छन्। यो सम्झिने मन छ, म बिर्सु कसरी, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, एउटा मान्छेको मायाले कति जस्ता कालजयी गीतहरूमा आवाज दिएका स्वर सम्राटको स्वर माधुर्यले अहिले पनि लोकप्रियताको सगरमाथा चुमिरहेको छ। स्वर सम्राट नारायण गोपालका बारेमा धेरैले सुने पनि उनको जीवनका रोचक पक्षहरूका बारेमा भने धेरैजना अनभिज्ञ छन्। उनी आफ्नो गायन यात्राको सुरुवाती चरणतिर गाउन अति लजालु स्वभावका थिए। त्यस्तै नारायण गोपाल एकतर्फी प्रेम गर्ने प्रेमीका रूपमा पनि चिनिन्छन्, किनकि उनी घर नजिककी एक युवतीलाई एकतर्फी प्रेम गर्थे, जसलाई उनी बेबी नामले समेत पुकार्ने गर्थे। त्यस्तै कुस्ती खेल्न उनी निकै खप्पिस थिए। उनले धोबीले कपडा धोए जस्तै गरी मान्छे पिट्ने गरेको सम्झन्छन् उनका समकालीन अनन्य मित्र नगेन्द्र थापा। नारायण गोपाल एक असफल पत्रकार पनि हुन्। त्यस्तै नारायण गोपाल गुदपाक, खसीको मासु र पिरोजन्य खानेकुराका शौखिन थिए। नारायण गोपाल खानमा मात्र होइन, पकाउनमा पनि उत्तिकै माहिर थिए। नारायण गोपालले पूर्व पश्चिम राजमार्ग बनेका बेला हेटौँडामा कुल्ली काम समेत गरेका थिए। नचिनेका अथवा सङ्गत नगरेका व्यक्तिहरूलाई नारायण गोपाल अलि सन्की किसिमको लागे पनि नजिकका मिल्ने मानिसहरूका लागि भने उनी निकै खुल्ला हृदयका थिए। नारायण गोपालले आफ्नै फ्यान पेमला लामासँग प्रेम विवाह गरेका थिए। नारायण गोपाल खेल प्रेमी र इतिहासकार पनि थिए। सत्तारूढ नेकपाका अध्यक्षको राजनीतिक शैलीमाथि आज पत्रकारहरूले टिप्पणी गरेपछि उनले स्पष्टीकरण दिएका छन्। हेर्नुहोस् यो पूरा समाचार। विश्वमा आश्वासन नदिने नेता र आश नगर्ने जनता कहाँ होला र? त्यसैले त नेताले जनतालाई आश्वासन दिनु सर्वमान्य सिद्धान्त नै बनिसकेको छ। नेताहरूको राजनीति गर्ने तरिका फरक फरक हुन्छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक शैली भने गजबको छ। उनी जहाँ जान्छन् जनताको चाहनालाई टपक्क टिपेर आफ्नो धारणा व्यक्त गर्छन्। उनले एउटै प्रदेशका विभिन्न ठाउँलाई प्रदेश राजधानी बनाउने भनेर दिएको अभिव्यक्तिले निकै चर्चा पाएको थियो। पछिल्लो समय उनले दिएको अनसनको चेतावनीले चर्चा पाएको छ। बिहिबार सुदूरपश्चिम प्रदेशको धनगढी पुगेका प्रचण्डलाई पत्रकारहरूले उनको राजनीतिक शैलीमाथि नै टिप्पणी गरे। जहाँ पुग्यो त्यही अनसन बस्छु भन्नु स्वाभाविक नभएको भन्दै टिप्पणी गरेपछि प्रचण्डले आफ्नो स्पष्टीकरण दिए। उनले आफूले प्रदेश नम्बर 2 को पिपरामा बाटो बनेन भने साँच्चै अनसन बस्ने बताए। प्रचण्डले आफू अनसन बस्छु भनेपछि जनतामा भरोसा भएको र पार्टीले चुनाव जितेको दावी पनि गरे। प्रचण्डले गत मङ्सिर 10 गते निजगढमा पुगेर मधेसका जनताले दुःख पाए अनसन बस्ने बताएका थिए। दर्शकबिन, आजको हाम्रो टप 1 मा रहेको समाचार छ नेपाली विमान कम्पनीहरूको। भ्रमण वर्ष 2020 लाई प्रभाव पार्ने एउटा समाचार भर्खरै सार्वजनिक भएको छ।
नेपालका दुई विमान कम्पनी विश्वकै खराब एयरलाइन्सको सूचीमा परेका छन्। हेर्नुहोस् यो पूरा समाचार।
नेपालका दुईवटा विमान कम्पनीलाई खराब सूचीमा राखिएको छ। एयरलाइन्सहरूको अन्तर्राष्ट्रिय रेटिङ सार्वजनिक गर्ने airlinerating.com नामक वेबसाइटले यस्तो रिपोर्ट सार्वजनिक गरेको हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र तारा एयरलाई उक्त वेबसाइटले खराब विमानको सूचीमा राखेको हो। airlinerating.comले प्रकाशित गरेको सूचीका आधारमा अन्तर्राष्ट्रिय खबर पत्रिका फोर्ब्सले समाचार प्रकाशन गरेको छ। International Transport Association Operational Safety Audit Certificate European युनियनको कालो सूचीमा परेको देश एयरलाइन्सले दिने सेवा सुविधा लगायतलाई आधार बनाएर उक्त वेबसाइटले सूची तयार गरेको जनाएको छ। पूर्ण अङ्क 7 मानेर गरिएको अध्ययनमा नेपालको तारा एयरले जम्मा 1 अङ्क पाउँदै खराब विमान कम्पनीको सूचीमा पहिलो नम्बरमा परेको हो। दोस्रो नम्बरमा रहेको नेपाल एयरलाइन्सले पनि 1 अङ्क नै पाएको छ। सन् 2010 र 2011मा ताराका विमान दुर्घटना भएका कारण उक्त कम्पनीलाई नै खराबको सूचीमा राखिएको बुझिएको छ। नेपाल एयरलाइन्स भने गएका 8 वर्षमा 9वटा दुर्घटना भएका कारण खराब सूचीमा परेको हो। सूचीको तेस्रो स्थानमा अफगानिस्तानको एरियाना अफगान एयरलाइन्स, चौथो स्थानमा दक्षिण अमेरिकाको ब्लुविङ एयरलाइन्स परेको छ। अफगानिस्तानकै कम एयर, इन्डोनेसियाको त्रिगङ्गा एयर सर्भिस र काजिकस्तानको एसक्याट एयरलाइन्स पनि खराब विमानको सूचीमा समावेश छ। सार्वजनिक गरिएको प्रतिवेदनमा विगत 40 वर्ष यता एयरलाइन्स इन्जिनियरिङमा व्यापार सुधार तथा विकास भए पनि यी विमानहरूले सोही प्रकारले विकास गर्न नसकेको उल्लेख छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।